नमस्ते सबैजनालाई। हाम्रो देशमा प्रधानमन्त्रीज्यूले गर्नुभएको काम जुन चाइनामा अलपत्र परेको होइन नेपालीहरूलाई उद्धार गर्नुभएको छ, त्यो काम एकदमै राम्रो थियो, एकदमै सराहनीय थियो होइन। त्यसपछि गएर उहाँले भक्तपुरमा ल्याएर चाहिँ त्यसरी चाहिँ क्वारेन्टाइनमा राखेर नेपालीहरूको जुन एउटा उद्धार गर्नुभएको थियो, त्यो कामलाई 3 करोड नेपाली जनताले नै सल्युट मारेको छ। एकदमै राम्रो छ, सराहनीय छ। तर नेपाली नागरिक चाइनामा मात्रै होइन, इन्डियामा पनि त्यत्तिकै हुनुहुन्छ होइन। तपाईँको 307 जना भन्दा बढी जुन भारतबाट सुनौलीमा आएर तपाईँको अलपत्र पर्नु भएको छ। प्लिज सरकारलाई चाहिँ म एकदमै रिक्वेस्ट गर्न चाहन्छु, एकदमै विनम्र भएर एकदमै रिक्वेस्ट गर्न चाहन्छु, उहाँलाई अनुरोध गर्न चाहन्छु, ती नेपालीको उद्धार गरिदिनु होला। तपाईँले यो उद्धार गर्नुभयो भने तपाईँको जय जयकार हुनेछ, तपाईँको हिस्ट्रीमा नाम लेखिनेछ भनेर म भन्न चाहन्छु। यो चाहिँ हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँको भारतमा अलपत्र, भारतबाट आएर तपाईँको बोर्डरमा चाहिँ अलपत्र पर्नुभएको नेपाली जुन यस्तो महामारीको समयमा, यस्तो कोरोना जस्तो रोगको महामारीको समयमा चाहिँ उहाँहरू एकदम अलपत्र पर्नुभएको छ। उहाँहरूले खाना पाउनु भएको छैन, सुत्न पाउनु भएको छैन, एकै ठाउँमा बसेर अलपत्र परेर होइन तपाईँको भुइँमा सुतिरहनु भएको छ। त्यस्तो कन्डिसन छ, त्यस्तो अवस्था छ। त्यही भएर चाहिँ म हाम्रो सरकारलाई चाहिँ के भनेर रिक्वेस्ट गर्न चाहन्छु भन्दा चाहिँ प्लिज तपाईँहरूले यो घडीमा चाहिँ यो मेरो यो तेरो भन्दा पनि तपाईँले चाहिँ जसरी चाइनाबाट त्यहाँको नेपालीको उद्धार गर्नुभएको थियो, त्यसरी नै त्यहाँको नेपालीको जुन बोर्डरमा अलपत्र पर्नुभएको छ, कति त महाकाली नदीबाट हाम फालेर होइन के अरे आफ्नो ज्यान जोखिममा पारेर आफ्नो देश भित्रिरहनु भएको छ, यो कुराहरू पनि तपाईँहरूले हेरिदिनु होला भनेर म भन्न चाहन्छु। र प्लिज तपाईँले छिटो, तपाईँहरू सबैजना जो सरकारी निकायमा हुनुहुन्छ, जो हाम्रो प्रधानमन्त्रीज्यू हुनुहुन्छ होइन, उहाँले चाहिँ प्लिज तपाईँले चाहिँ अर्डर दिनु भएर के अरे बोर्डरमा जो त्यो अलपत्र पर्नुभएको नेपालीहरू हुनुहुन्छ उहाँहरूको छिटोभन्दा छिटो तपाईँले चाहिँ उद्धार गरिदिनु होला भनेर भन्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु। Thank you very much.